जङ्गली नै हुने भनेको जङ्गलमै सुत्यो, जङ्गलमै खाछ।
बिचरा अब यिनलाई डर नै छैन, भर नै छैन।
बरु तपाईँलाई डर हुन्छ होला, कहाँ पो छन्, कसरी बसे खान् भन्ने।
हामीले त चिन्ता हुने भयो नि सर। अब बिहान बेलुका अब गएर सुतिन्छ, अब बिहान आएर बस्नु नदेख्नेसम्म त ओहो कहाँ गयो, के भयो, कतै फेरि जाकियो कि खोल्सातिर भन्ने पिर हुन्छ। अब राति बाघ सागले लखड्यो भन्दा फेरि जाकिन नै बेर हुन्न। अब हुल भाग्दाखेरि चाहिँ नि त्यो सानाहरूलाई त धकालिदिन सक्छ। बिहान उठेदेखि एक पालि मै पर्ने सर, बाख्राको घाँस झारेर राख्ने, अनि बाख्राको घाँस काटेर मै पारेर यहाँ आउने, फेरि भैँसी खोजेर ल्याएर दुने, भैँसी लगाइदिने, त्यहाँदेखि खाना खाने, एकछिनपछि फेरि भैँसी खोज्न आउने, त्यति हो।
खोज्न कहाँ जाने त?
अब अहिले लगाइन्छ के अरे माथितिर, बिहान खोज्न जाने, फेरि माथि खोजेर ल्याएर दुने, फेरि दोहोरो चाहिँ नि पठाइदिने वनमा, फेरि बाजेबुढा जान्छन् पछाडि, फेरि खाना खाने आफू आउने, फेरि खोज्न जाने, फेरि वनमा कहाँ छ बुट्टा लिएर ल्याउने फेरि बेलुका।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी उन्नत जातको घाँस बिना, दाना बिना, कुँडो खोले बिना 25-26वटा भैँसी जङ्गलकै भरमा कसरी पाल्न सकिन्छ त भन्ने बारेमा यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।